रास्वपा भन्न बित्तिकै रवि लामिछानेको नाम आउँछ। रवि बिना रास्वपा अपुरै छ। रवि दाई घरमा कोठामा मात्रै बसिरहेको भए रास्वपा यसरी उदाउँदैन थियो कि कुलमानबाट पनि यही किसिमको सक्रियता रास्वपामा हामीले देख्न पाइयोस् भन्ने चाहिँ रास्वपा मनपर्ने पार्टी हो। त्यो कारणले गर्दा भोजराज थापा चाहिँ रास्वपै हो भनेर चाहिँ धेरैले ट्याग लगाइसक्नु भएको छ। सबैको मनमा कुनै पार्टी छ भने त्यो रास्वपा हो। मेरा नाति नातिनाहरूको भविष्य अलिकति भए पनि राम्रो हुन्छ है, हाम्रो त भविष्य बिग्रियो तर उनीहरूको भविष्य चाहिँ बिग्रिँदैन है।
कुलमानजीलाई पनि अनुरोध गर्छु, अब चुनावी मैदानमा आउँदै गर्दाखेरि त्यो राम्रो देखिन्छ, त्यो आउँदाखेरि राम्रो हुन्छ। बब्लुजी पनि हाम्रो पार्टी सङ्गठनमा आइसक्नुभयो, जगदीशजीको पनि इच्छा छ राजनीतिक यात्रालाई निरन्तरता दिने।
त्यागको एउटा नमुना पार्टी सभापति रवि लामिछानेले देखाइसक्नु भएको छ, जुन नेपालको इतिहासमा यो दर्ज हुने विषय छ।
बालेनको पक्षको मान्छे म, कुलमानको पक्षको मान्छे म, रविको पक्षको मान्छे म भनेर चाहिँ
पदलाई प्राथमिकतामा राख्ने हाम्रो पुरानो संस्कृति र शैली हुँदैन। हजुर, सबैले मिल कसले भने, तपाईँ क्यामेरा बोक्ने सबै साथीहरूले नि भने, आम नागरिकले नि भने, वृद्ध बाबाआमाले नि भने, घन्टी चुनाव चिन्हमा भोट हाल्ने, बाक्समा खन्याउने, त्यसलाई 1.5 मिनट लाग्छ, त्यो 1.5 मिनट सही सदुपयोग नागरिकले गर्नु।
अब चाहिँ परिवर्तन हुँदैछ है भन्ने त्यो सपना र आशाहरू कति देख्न सक्नुहुन्छ? पटक पटक प्रधानमन्त्री भइसकेकाहरू फेरि अब कसरी हुन पाउँछौँ हामी, त्यसको लागि एक ठाउँमा आउनुपर्छ कि क्या हो?
रुचारै त हो त, हेलिकप्टरबाट भागे, मतपत्र समाउने, घन्टी चुनाव चिन्ह मत खसाउने।
उहाँहरू सबै लगभग आइसक्नु भएको छ एक्का दुक्का छोडेर। यसले चाहिँ नि भोलिको दिनमा तपाईँहरूको पक्षमा यदि मत परिणाम आएन भने कस्तो खालको रिजल्ट देला जस्तो लाग्छ तपाईँलाई?
त्यसले म्यासेज दिन्छ कि यतिले पुगेन है, अझै मेहनत गर भनेर म्यासेज दिन्छ नि।
जर्दी मिलाउन जान्नेले रसायनका कुरा नगर्नु।
यसपालि कसलाई पुर्याउने र कसलाई नपुर्याउने यो हामीले छनौट गर्ने भन्दा पनि आम सर्वसाधारण जनता सबैजनाले छनौट गर्ने।
होइन, हामीले 2/3 सिट जित्न जाँदैछौँ।
पक्का?
हामीले संविधान संशोधन गर्नको लागि 2/3 सिट चाहिएको छ। हामीले 2/3 टार्गेट राखेर हामी चुनावमा हौँ।
2/3 नजिकमा राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्ने कुरा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग कस्तो हुँदो रहेछ भनेर चाहिँ त्यो देखाउने जिम्मा चाहिँ नयाँ सत्ता हाम्रो हातमा आयो भने
संसदीय निर्वाचनमा खासै अनुहार तोकेर जाने त्यस्तो प्रचलन पनि छैन।
गऱ्यौँ त, नयाँ सुरु गऱ्यौँ त, के भयो?
त्यही भएर त नयाँ।
ठिक भयो त नयाँ।
खल्तीबाट अर्को मान्छेलाई यो पदमा पद बाँड्ने र आफ्नो पद सुरक्षित गर्ने, पोखराको बगैँचाहरूमा गएर बिक्री वितरण गर्ने, होइन, लिची बगैँचाहरू बेच्ने, यिनीहरूबाट पीडित भएकाहरू।
हेलिकप्टरमा त त्यति गाह्रो पर्यो, हाम्रो त चढ्ने कुरा नै हुँदैन।
अहिलेको सरकार जेनजी सरकार कि रास्वपाको सरकार, ठ्याक्कै भन्नु।
जेनजी आन्दोलन पछाडि बनेको सरकार।
बालेन शाहले देशको नेतृत्व गर्दै हुनुहुन्छ। उहाँले महानगरपालिकाको नेतृत्व गरेर एउटा सफल कार्यकाल पुरा गरेर अब देशको नेतृत्व गर्नको लागि उहाँ तयार हुनुपर्छ। यो देश र नेपाली जनताले सहयोग गर्नुपर्छ।
सिधा बनाउने निरीहता हो, सिधा भन्नुहोस् त।
त्याग हो।
आज वार्डको त्यो सदस्य पनि नजित्नेहरूलाई तपाईँले केन्द्रीय सदस्य बनाउनु भएको छ क्या हरि ढकालज्यू?
चुनाव आउँदैछ, हेर्नु होला त्यो चुनावको परिणाममा।
भोजराजजी, के हुँदैछ? तपाईँ रास्वपामा प्रवेश लिने कुरा छ।
धुमधामले औपचारिक रूपमा मात्रै प्रवेश नभएको हो कि क्या हो, नत्र भने यो भोजराज थापा चाहिँ रास्वपै हो भनेर चाहिँ धेरैले ट्याग लगाइसक्नु भएको छ। अब चाहिँ
तपाईँले घोषणा कहिले गर्ने भन्ने कुरा, औपचारिक घोषणा कहिले हुन्छ?
यस्तो अब केही कुराहरू छ होइन, मेरो आफ्नै व्यक्तिगत कुराहरू पनि हुन्छ नि त। अनि अब मैले मिडिया सञ्चालन गरिरहँदा होइन, अब त्यतातिरबाट पनि अब राजनीतिमा आउने भइसकेपछि त छाड्नु पऱ्यो होइन। अनि ती कुराहरू छन्, केही कुराहरू मिलाउनु पर्ने छ, अनि मिलाएर छिटै हुन्छ।
भनेको तपाईँ आउने चाहिँ पक्का पक्कै रास्वपामै हो?
राजनीतिमा हो पक्का।
राजनीतिमा आउँदै गर्दा रास्वपामा कि अरूमा?
रास्वपा मनपर्ने पार्टी हो, त्यो कारणले गर्दा सम्भावना छ।
रास्वपा नै चुज गर्नुको कारण चाहिँ के हो त?
वैकल्पिक शक्तिका रूपमा विवेकशील साझा पार्टीप्रति एउटा तपाईँ हामी सबैजनाको एउटा झुकाव थियो होइन। एउटा विवेकशील साझा पार्टी आहा कस्तो राम्रो आयो भन्ने हिसाबले हामीले तपाईँ हामीलाई सबैलाई लागेको थियो। त्यसपछि अब विवेकशील साझाले जुन किसिमका मुद्दाहरू उठाएको थियो त्यसले एउटा राजनीतिक रूपमा स्थायित्व पाउन सकेन, पार्टी कमजोर बन्यो होइन, त्यत्तिकै भयो। अनि त्यस पछाडि चाहिँ ठ्याक्कै अब त्यही धार समातेर रास्वपा जब आयो अनि रास्वपाको लोकप्रियता होइन, रास्वपाले एउटा विधि प्रक्रिया अनि पद्धति जुन अवलम्बन गरेर एउटा उम्मेदवार छान्ने प्रक्रियाहरूदेखि ल्याएर होइन धेरै कुराहरू कारणले गर्दा देश बिग्रेको रहेछ कि भन्ने चाहिँ हरेक युवालाई सोच्न बाध्य बनायो होइन। त्यो कारणले गर्दा मेनली भनेको रास्वपाको विधि पद्धति प्रक्रियाहरू यी कुराहरू चाहिँ मलाई एकदमै मनपर्ने हो होइन। र अहिलेको वैकल्पिक शक्तिका रूपमा सबैको मनमा कुनै पार्टी छ भने त्यो रास्वपा हो। त्यो तपाईँले यो माइक समाएर मलाई प्रश्न सोधिरहँदा पनि कतै न कतै तपाईँलाई पनि त्यो मनमा के लागिरहेछ भने रास्वपाले साँच्चीकै केही न केही चाहिँ गर्छ होला है, एउटा देश बनाउने सवालमा चाहिँ बिग्री अरू पुराना पार्टीले बिगारेको यो देशलाई सपार्नमा चाहिँ केही न केही भूमिका खेल्छ है भन्ने त तपाईँलाई पनि लागेको छ नि त। त्यस्तै मलाई पनि लाग्नु स्वाभाविक हो, म जस्ता युवाहरूलाई लाग्नु पनि स्वाभाविक हो। मेनली म चाहिँ कुन कुरामा चाहिँ एकदमै अडिग थिएँ भने योभन्दा अगाडिदेखि नै म बालेनजी, कुलमानजीहरू रास्वपामा आउनुपर्छ, एक हुनुपर्छ भन्ने कुरामा चाहिँ एकदमै त्यो मैले चाहना राखेको कुरा पनि र मैले सोचेको र म अडिग रहेको कुराहरू पनि त्यो थियो। त्यो कारणले गर्दा त्यो कुराहरू पुरा हुँदाखेरि चाहिँ भोजराज थापा राजनीतिमा नआए पनि केही फरक पर्दैन क्या।
त्यो पुरा भयो। रवि, बालेन, कुलमान एक ठाउँमा उभिनुलाई तपाईँले कसरी लिनुहुन्छ सटिकमा?
यो त एउटा आशा हो, एउटा आशाको झिल्को हो, जुन अब हरेक जनताहरूको मन मनमा एउटा उज्यालो बनेर अब देशैभरि नै अब एउटा सबैलाई अब मेरा नाति नातिनाहरूको भविष्य अलिकति भए पनि राम्रो हुन्छ है, हाम्रो त भविष्य बिग्रियो तर उनीहरूको भविष्य चाहिँ नबिग्रिँदैन है भन्ने चाहिँ एउटा हुन्छ भने आशाको एउटा किरण चाहिँ रास्वपा बनिरहेको अवस्था छ।
एकता टिक्ला जस्तो लाग्छ दीर्घकालीन?
अनि यो एकताले गर्दा चाहिँ झनै सबैमा एउटा ठुलो आशा जगाएको छ।
ए दीर्घकालीन जाला यो एकता?
जान्छ, जानु पनि पर्छ, गएन भने चाहिँ यो सबै पक्षलाई चाहिँ ठुलो क्षति पुर्याउँछ यो कुराले। जाओस्, हामी सबैको कामना हो होइन। अब अर्को कुरा चाहिँ अब बालेनको पक्षको मान्छे म, कुलमानको पक्षको मान्छे म, रविको पक्षको मान्छे म भनेर चाहिँ राजनीति नगर्नु होला, विभाजित कोही पनि नभइदिनु होला, एक ढिक्का भएर अगाडि बढ्नु होला भन्न चाहन्छु म।
विभाजित हुनु भएन। रविजीको अहिलेको जुन इनिसिएसन छ, जेलबाट बाहिर आइसके पश्चात उहाँले जुन खालको तीव्रता देखाउनु भएको छ राजनीतिक रूपमा, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो चाहिँ एकदमै रास्वपा भन्न बित्तिकै रवि लामिछानेको नाम आउँछ। रवि बिना रास्वपा अपुरै छ है, जसले जे भने पनि। अनि कारागारबाट बाहिर निस्किसके पछाडि रवि दाई घरमा कोठामा मात्रै बसिरहेको भए रास्वपा यसरी उदाउँदैन थियो कि जुन अहिले एउटा देखिरहेको अवस्था छ नि त होइन। पार्टी बचाउनको लागि जसरी रवि दाईले आफ्नो पद पनि म त्याग्न तयार छु र कसैलाई कुनै पद चाहिएको छ भने पनि आउनुहोस्, तर पार्टी बस्नु पर्यो, यो देश बस्नु पर्यो भनेर जुन रवि दाईले सङ्कल्प गर्नुभएको छ, त्यो कारणले गर्दा मलाई एकदम खुसी लाग्छ दाईको यो सक्रियता देखेर होइन। अब भोलि पर्सि पनि उहाँ चितवन जाँदै हुन्छ सभा गर्नका लागि, त्यसपछि लगत्तै कति धेरै कार्यक्रमहरू छ होइन, उम्मेदवार छनौटका कुराहरू पनि कति धेरै कुराहरूमा अझ उहाँले सहभागिता देखाउनु पर्ने कुराहरू छन्। धेरै राम्रो सक्रियता देखाउनु भएको छ। अब यही सक्रियता बालेनबाट पनि हामीले चाहेका छौँ, कुलमानबाट पनि यही किसिमको सक्रियता रास्वपामा हामीले देख्न पाइयोस् भन्ने चाहिँ एउटा रास्वपाको शुभचिन्तकको हिसाबले मैले भन्न चाहेँ।
वर्तमान आवश्यकता भनेको आम नागरिकको त्यो भावना सम्बोधन गर्नु हो। त्यो भावना भनेको नयाँ शक्तिहरू र वैकल्पिक राजनीतिका बहस गरेकाहरू एक ठाउँ आऊ भन्ने आवाज सम्बोधन गर्नु पहिलो प्राथमिकता त्यो हो।
त्यो सम्बोधन गर्नुभयो होइन, तर त्यो सुरुमै अलिकति सन्तुष्ट हुनुहुन्न कि कतिपय नेताहरू भन्ने तरिकाले पनि।
यसलाई यसरी नै त ल्याउनु त होइन, अलि होइन छ, होइन यस्तो हुन्छ, कस्तो हुन्छ भने पूर्ण सन्तुष्ट त हजुर भगवान् श्रीकृष्ण नै अर्काको हातबाट मर्न पर्यो भने त्यो भए पछाडि सबकै सबै त त्यो सम्पूर्ण पूर्ण त्यो सम्भव नहोला। तर प्राइमरी निर्वाचन कसले सुरु, कुन दलले सुरु गर्यो भन्ने बहस पनि गरौँ न त नि। प्राइमरी निर्वाचन सुरु कसरी गर्यो, समानुपातिक सांसद छनौटको लागि जुन विधि अपनायो, ब्लु प्रिन्ट प्रस्तुतिदेखि लिएर प्राइमरी चुनावहरू, यो कसले सुरु गर्यो? सुरु त गर्दैछौँ नि त। यसलाई स्थापित बनाउने जिम्मा तपाईँ हामी सबैको हो। नागरिक स्तरबाट जुन किसिमको खबरदारी भइराखेको छ त्यो खबरदारीलाई हामीले सृजनात्मक रूपमा आएका खबरदारीहरूलाई स्वीकार्ने हाम्रो जिम्मा हो।
त्यो यसपटक स्वीकारेका छौँ। आउने दिनहरूमा थप परिष्कृत बनेर नै बनाएर नै लैजाने हो।
अब पार्टी समायोजनको सन्दर्भमा काम पनि गर्दै हुनुहुन्छ यहाँहरूले होइन, सबैले व्यवस्थापन गरेर ल्याउने सन्दर्भमा यहाँहरूले कसरी काम गर्दै हुनुहुन्छ र पदीय ब्यालेन्स मिलाउने सन्दर्भमा कसरी मिलाउँदै हुनुहुन्छ?
यस्तो हुन्छ, अब त्यागको एउटा नमुना पार्टी सभापति रवि लामिछानेले देखाइसक्नु भएको छ, जुन नेपालको इतिहासमा यो दर्ज हुने विषय छ, त्याग गर्नुभएको छ। हामी अहोरात्र 44 महिनासम्म सङ्गठन निर्माणको लागि देशभरि खटिरहने, तपाईँहरूले देख्नुभयो होला हामी देश दौडामा छौँ। म 8-9 जिल्ला होला नपुगेको सङ्गठन बनाउनको लागि यसरी खटिराखेका छौँ। हाम्रो सामर्थ्यले, हाम्रो विवेकले, हाम्रो चेतनाले, सबै त समयले सबै लगानी गरिराखेका छौँ। तर पनि खोइ त हामीले त कुनै होडबाजी गरेका छैनौँ। म जम्मा केन्द्रीय सचिवालय सदस्यमा छु भने पछाडि पद महत्त्वपूर्ण कुरा होइन, पद महत्त्वपूर्ण कुरा होइन। अर्को एउटा म उदाहरण प्रस्तुत गर्न चाहन्छु। डाक्टर स्वर्णिम वाग्ले पार्टीमा आए पश्चात निर्वाचित, मजाको मतले निर्वाचित भएर आएको 6 महिना पछाडि बल्ल उपसभापति हुनुभएको हो। हामीलाई, मलाई पनि पूर्व चितवनबाट हामीलाई पूर्व चितवनवासीले धेरै नै मत, 34,000 भन्दा बढी मत दिएर जननिर्वाचित भएर आउँदा पनि जलेश्वर बैठकबाट न केन्द्रीय सदस्य बने हो र म 5-7 महिना भयो बल्ल सचिवालयमा आएको। यसलाई हामीले प्राथमिकतामा राखेका छैनौँ, पदलाई प्राथमिकतामा राखेका छैनौँ। म अपेक्षा गर्छु, म आग्रह गर्छु, समायोजन प्रक्रियामा जति साथीहरू हुनुहुन्छ उहाँहरूले यो पदका विषयलाई त्यस्तो प्राथमिकतामा राख्न पर्दैन भन्ने चिज रास्वपामा हामी रहेर काम गरिराखेका साथीहरूलाई हेर्दा भइहाल्छ। हामी 5जना प्रत्यक्ष निर्वाचित सांसदहरू 5-6 महिना अगाडि म बल्ल सचिवालयमा आएका छौँ भने पछाडि यो ठुलो विषय होइन। यी चिजहरू नयाँ आएका साथीहरू युवाको भावना समेट्ने खालको हुनुहुन्छ, नयाँ आएका साथीहरू अहिले जनताको आवाज सुन्ने स्वभावको हुनुहुन्छ, नयाँ आएका साथीहरू केही गरौँ भन्ने हुटुटी बोकेर आउनुभएको साथीहरू हुनुहुन्छ। भनिसके पश्चात पदलाई प्राथमिकतामा राख्ने हाम्रो पुरानो संस्कृति र शैली हुँदैन हजुर।
तपाईँ एउटा नेता त्यस्तो भन्नुहुन्छ, भोलि चाहिँ बालेन समूह कुलमान समूह भनेर पार्टी राम्रोसँग मर्ज नभएको सन्दर्भमा यी कुराहरू आयो भने के हुन्छ?
त्यो भयो भने यस्तो हुन्छ। मैले एउटा चिज जान्दछु हजुर, मैले अलिक सकारात्मक कुरा गरौँ न। समाज एकदमै जर्जर बनेको छ, समाज एकदमै जर्जर बनेको छ, हार्दिकता मरेको छ। यस्तो बेलामा सकारात्मक कुरा यस्तो हुन्छ होला, तपाईँको पार्टी फुट्छ होला, तिनवटा गुट बन्छ होला, के बन्छ होला, योबाट मुक्त रहौँ न, सकारात्मक कुराहरू गरौँ। त्यो भयो भने के हुन्छ त नि, उही 35 वर्षको जस्तै हुन्छ, लठाभत्र लठाभत्र। 35 वर्ष कस्तो लठाभत्र देख्यो, हाम्रो पुस्ताले कस्तो लठाभत्र भोग्नु पर्यो र देशको हालत के भयो भनेको यो त हामी त द्रष्टा हो नि, सबै देखेर भोगेर आएको पुस्ता हो नि। यो पुस्ताले त्यही बाटोको लागि पदका रस्साकसी, टिकटका रस्साकसीमा भुल्यो भनेदेखि त यो देश भन्दै भन्दैन नि। त्यतापट्टिको बहसै नगरौँ हजुर।
अर्को कुरा
पहिला तिनवटा टाउका थिए, शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड। अहिले पनि तिनटै टाउका आए, रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाह। यो पुरानो टाउको र नयाँ टाउकोमा एउटै प्रवृत्ति हुने हो कि के हो?
उस्तै हो होइन हजुर, त्यो टाउको चेतना र विवेकमा फरक हुनसक्छ। टाउकोमा कान हुन्छ, नाक हुन्छ, आँखा चाहिँ हुन्छ हजुर, उस्तै हुन्छ। विवेक र चेतना कति फरक छ भन्ने कुरा चाहिँ त्यो हामीले देखाउने व्यवहार हो हजुर, है, त्यो हेर्दै जानु पर्यो।
दाइ, समानुपातिक प्रणालीमा भनौँ न एउटै एउटै जिल्लाबाट दर्जनौँ पर्ने, सुदूरपश्चिम कर्णाली प्रदेशबाट दुई चारजना पर्ने, यो कस्तो हो?
तपाईँ ढिलो हुनुभयो, मैले यसको उत्तर दिइसकेँ हजुर। सुदूरपश्चिमको विषयमा हिजो पनि हामीले बहस गरिसकेका छौँ। तपाईँले प्रश्न सोध्न ढिलो आइपुग्नु हजुर, मैले यसको उत्तर गरिसकेको छु। अर्को प्रश्न गरौँ ल, केही भएन।
जस्तो कि अहिले हामीले देखिरहेका छौँ यो समायोजन गर्दै गर्दा निकै रुचाइएका चर्चित अनुहार लगभग सबै एक ठाउँ आइसक्नु भएको छ एक्का दुक्का छोडेर। अब यसले चाहिँ भोलिको दिनमा एउटा परिणाम दिन सकेन भने त्यसपछि चाहिँ को दोषी?
सकेन भनेपट्टि किन जाने? सक्नुपर्छ कसले भने? नागरिकले भने। एकछिन, सबैले मिल कसले भने? तपाईँ क्यामेरा बोक्ने सबै साथीहरूले नि भने, आम नागरिकले नि भने, वृद्ध बाआमाले नि भने, हुर्कँदै गरेको जेन्जी पुस्ताले नि भने, नवयुवाले नि भने, सबैले भने हो नि। सबैले भने चिजलाई सहर्ष स्वीकारेर एउटा त्याग गरेर पार्टी सभापतिले जुन त्याग देखाउनु भएको छ, अब भयो त सबै। अब मात्रै एउटा काम छ हजुर, त्यो मतपत्र समातेको लोकतन्त्रको सुन्दर हतियार भनेको मत हो, त्यो मतदान हो।
मतदान।
त्यो मतदानको अधिकार र त्यो हक र त्यो हतियार आम नागरिककोमा छ। त्यो हतियार पड्काउनलाई 1.5 मिनट लाग्छ। च्याट्ट मतपत्र समाउने, घन्टी चुनाव चिन्हमा भोट हाल्ने, बाक्सा खन्याउने, त्यसलाई 1.5 मिनट लाग्छ। त्यो 1.5 मिनट सही सदुपयोग नागरिकले गर्नुहुन्छ।
तर उहाँहरूले दाबी गर्नुहुन्छ हामी नै ताकतवर छौँ, जनता हामीलाई नै रुचाउँछन् भन्नुहुन्छ उहाँहरू।
यसपटक रुचाउने त देखिहाल्यो त, रुचाएरै त हो त हेलिकप्टरबाट भागे।
भागेको होइन, भागेको होइन के बच्चा बच्चाहरूले कहिलेकाहीँ रमाइलो गराइदिनुपर्छ भन्ने।
त्यही त, ठिकै छ। यसपल्ट होइन, यसपल्टका केटाकेटीहरू उहाँकै त्यो अभिव्यक्तमा गएँ, केटाकेटीहरू खुसी पार्नको लागि यसपल्ट झापामा पनि केटाकेटीहरू छन्, राम्रै केटाकेटीहरू छन्।
तपाईँहरूले निर्वाचनभन्दा अगाडि नै प्रधानमन्त्री छानिसक्नुभयो, तपाईँहरूको यो सपना के जनताले पुरा गरिदिएला नि त?
जनताले भने कुरा हामीले बोल्या हौँ, पुरा गर्नुहुन्छ। मैले भने नि अहिले 1.5 मिनट लाग्छ त्यसलाई, जम्मा 1.5 मिनट, 1.5 मिनट जम्मा 1.5 मिनट लाग्छ मतपत्र समाउने, घन्टी चुनाव चिन्ह हो, मत खसाउने।
जस्तो कि नि जस्तो कि यो पूर्व घोषणा सुन्नु न मानिज्यू, पूर्व घोषणा अनुहार बनाउनु चाहिँ प्रत्यक्ष
बहुमत आएन भने अल्पमत हुन्छ हजुर।
प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुभयो, पार्टी फुट्छ।
तपाईँले भने मैले भने होइन हजुर, फुटाइदिने, फेरि फुटाइदिने होइन, फुटाइदिने उसो
जस्तो कि प्रत्यक्ष निर्वाचनमा चाहिँ अनुहार तोकेर गइन्छ होइन, संसदीय निर्वाचनमा खासै अनुहार तोकेर जाने त्यस्तो प्रचलन पनि छैन।
गऱ्यौँ त, नयाँ सुरु गऱ्यौँ त, के भयो त? ठिक भयो त, नयाँ सुरु गऱ्यौँ त अभ्यास। अब तपाईँको
तर प्रत्यक्ष निर्वाचन चाहिँ गराउन सक्नु भएन नि।
संशोधन गर्नु पऱ्यो नि संविधान, त्यसलाई सङ्ख्या पुर्याएर गराउँछौँ संशोधन र प्रत्यक्षमै जान्छौँ।
अब पनि देशमा केपी ओली प्रधानमन्त्री भयो भने के हुन्छ फेरि?
आठौँ आश्चर्य हुन्छ हजुर।
पुराना भर्सेस नयाँमा तपाईँहरू गइराख्नु भएको छ, भन्नु खोजेको नयाँ एकातिर पुराना एकातिर भइराख्नु भएको छ।
हजुर, त्यो आठौँ आश्चर्य सम्भव छैन।
एकैछिन, पुराना एकातिर नयाँ एकातिर भइराख्नु भएको छ, नागरिकले पनि त्यसरी नै हेरिराखेका छन्। यहाँ केही व्यक्तिहरूले चाहिँ के भनिराख्नु भएको छ भने नयाँ सत्तामा आएपछि पुरानालाई जेलमा हाल्छन्, अथवा शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डलाई जेलमा हाल्छन्, अथवा पुराना फेरि सत्तामा आयो भने नयाँ व्यक्तिहरूलाई फेरि जेलमा हाल्छन्। राजनीतिक नेपालको राजनीतिक इगोको साथ अगाडि बढेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ भने
एउटा म हो बस यो एकदमै राम्रो प्रश्न, धन्यवाद तपाईँलाई। यो बिचको 35 वर्ष नयाँ र पुरानोको कुरा होइन। कङ्ग्रेस र कम्युनिस्ट भनेर समाज कसरी विभाजन गरियो, सम्धि सम्धिमा बोलचाल बन्द गराइयो, कतिपय ठाउँहरूमा व्यापारी समेत यो बिचमा घटेका घटनाहरू हुन्, छरछिमेकमा समेत यो चलाइयो, पक्ष
केटाकेटीको बिहे नै हुन्न।
र विपक्षमा समाजलाई रूपान्तरण गरियो, पक्ष र विपक्षमा बनाइयो र दलभित्रको गुटगत मानसिकता उस्तै बनाइयो। अब त्यसले के गर्यो, अख्तियार दुरुपयोग अनुसन्धानले हो छानबिन र भ्रष्टाचार छानबिन गर्नुपर्ने पर्थ्यो, त्यहाँ कब्जा गरियो र त्यसलाई काम गर्न दिएन।
भ्रष्टाचारको छानबिन गर्नु पर्थ्यो, दिएन।
हामीले के गर्छौँ, सत्ताको दुरुपयोग गरेर कसैलाई नि प्रतिस्रोत साध्दैनौँ। अख्तियारलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग कस्तो हुँदो रहेछ भनेर चाहिँ त्यो देखाउने जिम्मा चाहिँ नयाँ सत्ता हाम्रो हातमा आयो भने देखाउँछौँ।
तपाईँहरूले कानुन सम्मत काम गर्नुहुन्छ, त्यसो भए व्यक्तिगत इगोको हट नभएर कानुन सम्मत गर्नुहुन्छ।
कानुन सम्मत काम गर्छौँ। दलीयकरणले जर्जर बनेको देशको संरचनाहरू पुनर्संरचना गर्छौँ। दलीयकरणले जर्जर बनेको पुनर्संरचना हुन्छ। ती पुनर्संरचना भएका निकायहरू स्वायत्त हुन्छन्। स्वायत्त निकायको कार्य सम्पादन, त्यो कार्य सम्पादनमा मध्येमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्य सम्पादन हेर्न आम नागरिक उत्सुक र एकदम उत्साह छ। स्वायत्त बनाउँछौँ।
एउटा अस्ति केपी शर्मा ओली चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो।
र अन्तिम मेरो नि त है,
नेपाली जनताको भावना नबुझेको कारणले गर्दा, नेपाली जनतालाई धेरै आश्वासन दिएको कारणले गर्दा हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था रह्यो। उहाँ त हेलिकप्टर चढ्न बाध्य हुनुभयो। तपाईँले पनि जनताको भावनाहरू बुझ्न सक्नु भएन, जनताको भावनालाई चाहिँ पुरानाले जे गरेको थियो त्यही गर्नुभयो भने तपाईँहरू के चढेर भाग्नुहुन्छ?
हेलिकप्टरमा त त्यति गाह्रो पऱ्यो, हाम्रो त चढ्ने कुरा नै हुँदैन, बुझ्नुभयो नि।
यो चाहिँ बुझ्नु भएको छ राम्रोसँग।
राम्रोसँग बुझेर हो यो हस्तक्षेप युवाहरूले गरे, राम्रोसँग बुझेर हो। सुशासनका लागि, समृद्धिका लागि, आर्थिक समृद्धिका लागि युवा मनोविज्ञान र युवा भावनालाई सम्बोधन गरेर अगाडि कसरी बढ्नुपर्छ हामीले बुझे।
अहिलेको सरकार जेनजी सरकार कि रास्वपाको सरकार, ठ्याक्कै भन्नुहोस्।
यो जेनजी आन्दोलन पछाडि बनेको सरकार,
नागरिक सरकार
तर तपाईँहरूको मन्त्री छन्, कुलमान घिसिङ हुनुहुन्छ, बब्लु गुप्ता हुनुहुन्छ, त्यसै तालपरे जगदीश खरेल हुनुहुन्छ।
म उम्मेदवारी हाम्रो चुनाव चिन्हबाट लड्ने अघिल्लो दिन उहाँहरूले राजीनामा गर्नुहुन्छ।
अघिल्लो दिन मात्रै अलिक चाँडै गर्दा भए हुन्थ्यो नि त।
धेरै राम्रो हुन्थ्यो, त्यो उहाँको कुरा हो, मेरो कुरा होइन।
कति सङ्ख्यामा पार्टीमा नयाँ सदस्य थपिँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ यथार्थमा माहौल त्यो हुँदैन हैन। राजनीतिमा माहौल के हुन्छ भने यहाँ आउँदै गरेको व्यक्तिको अनुहारको चमक कस्तो छ, त्यो आँखाहरूमा यो देश अब चाहिँ परिवर्तन हुँदैछ है भन्ने त्यो सपना र आशाहरू कति देख्न सक्नुहुन्छ, मेन महत्त्वपूर्ण कुरा त्यो हो। यहाँ फेरि आफ्नो राजनीतिक अस्तित्वको लागि दुईवटा पार्टी मिलिराखेको छैन। यहाँ आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्नको लागि दुईवटा पूर्व प्रधानमन्त्रीहरू मिलिरहेको होइन। यहाँ अब देश हामी बनाउँछौँ भनेर दुईटा आत्मविश्वास मिलिराखेको ठाउँ हो। त्यसैले गर्दा कुनै पनि राजनीतिक समारोहमा हामीले प्रश्नहरूको जवाफ खोजिराखेको हुन्छौँ कि भविष्यको योजनाहरू पाइराखेको हुन्छौँ? यहाँ हामी भविष्यको योजना बनाउनको लागि आएको हो। विगतमा कसैमाथि लागेको आक्षेपको जवाफ दिन आएको त होइन नि। विगतमा पटक पटक प्रधानमन्त्री भइसकेकाहरू फेरि अब कसरी हुन पाउँछौँ हामी, त्यसको लागि एक ठाउँमा आउनुपर्छ कि क्या हो भनेर सल्लाह गर्न त आएको होइन नि हामी। त्यसैले गर्दा मेरो लागि कुनै पनि राजनीतिक समारोहको महत्त्व त्यहाँ हुन्छ जहाँ हामी त्यो अनुहारहरूमा कुन चमक देख्छौँ, त्यो विश्वास के देख्छौँ, योजना के पाउँछौँ, त्यो आँखामा कस्तो सपनाहरू पाउँछौँ, त्यो हामी देख्न सक्छौँ।
जस्तै आज नाउपासँगको जुन भनिएको छ, यसमा चाहिँ नाउपामा पनि फरक फरक क्लस्टर छ, रन्जिता क्लस्टर, रेशम क्लस्टर, त्यहाँ दुवैजनाबाट चाहिँ विक्षिप्त भएका अर्को क्लस्टर, ठ्याक्कै कुन चाहिँ क्लस्टरसँग तपाईँले एकता गर्दै हुनुहुन्छ?
तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। दुइटैबाट पीडित भएको क्लस्टर होइन, एउटा समुदायको नाममा एउटा अभियान चलाएर देश परिवर्तन गर्छौँ भनेर आएका, तर यो खल्तीबाट आफ्नो मान्छेलाई यो पदमा, यो खल्तीबाट अर्को मान्छेलाई यो पदमा पद बाँड्ने र आफ्नो पद सुरक्षित गर्ने, पोखराको बगैँचाहरूमा गएर बिक्री वितरण गर्ने होइन, लिची बगैँचाहरू बेच्ने, यिनीहरूबाट पीडित भएकाहरू हाम्रो समुदायलाई यो गलत र उनीहरूको राजनीतिक आकाङ्क्षा, पदीय लालसा मेट्नको लागि हाम्रो समुदाय प्रयोग हुनु हुँदैन है भनेर नेपालको सबैभन्दा सम्मानित, सोझो, शालीन र सङ्घर्षशील इतिहास बोकेको समुदाय हो थारू समुदाय होइन। म मधेसको मान्छे, म उहाँहरूको अस्तित्व, समाजको महत्त्व बुझ्छु। त्यो गहिराई छ, त्यो ग्राभिटी छ त्यो सोसाइटीमा। तर उहाँहरूको सोझोपन लिची बगैँचाहरू बेच्नको लागि प्रयोग हुनु हुँदैन भनेर त्यहाँबाट विक्षिप्त भएकाहरू रास्वपामा आउँदै हुनुहुन्छ, किनकि थाहा छ रास्वपाले त्यो काम गर्दैन।
तपाईँले समायोजन गर्दै गर्दाखेरि लगभग नेपालले खोजेको चाहेको त्यसलाई के भन्ने, पपुलर अनुहार भन्ने या भाइरल अनुहार भन्ने या के भन्ने, उहाँहरू सबै लगभग आइसक्नु भएको छ एक्का दुक्का छोडेर। यसले चाहिँ नि भोलिको दिनमा तपाईँहरूको पक्षमा यदि मत परिणाम आएन भने कस्तो खालको रिजल्ट देला जस्तो लाग्छ तपाईँलाई?
त्यसले म्यासेज दिन्छ कि यतिले पुगेन है, अझै मेहनत गर भनेर म्यासेज दिन्छ नि होइन। त्यो डाइमेन्सन हेर्नुपर्छ। अर्को कुरा के हो भने कुनै पार्टीको अमुक पार्टीको दुईवटा महामन्त्रीलाई ताली बज्दै गर्दा उहाँहरू पपुलर हुने, हामीलाई ताली बज्दै गर्दा पपुलिस्ट हुने चाहिँ कसरी व्याख्या गर्ने होइन? पपुलर हुनु खराब होइन नि। यो विश्वमा सबैभन्दा पपुलर नेता मेरो लागि अहिलेसम्म नेल्सन मण्डेला, महात्मा गान्धी र आधुनिक कालमा बाराक ओबामा होला होइन। उहाँहरू गलत होइन नि त पपुलर हुनु। म पनि पपुलर हुनु गलत होइन, कुनै पनि नेता पपुलर हुनु गलत होइन, तर परिणाममुखी नभइकन पपुलिस्ट हुनु चाहिँ गलत हो। त्यसैले गर्दा उहाँहरू पपुलर हुनु र पपुलर अनुहार आउनु हाम्रो लागि राम्रो हो। तर उहाँहरूलाई पनि चुनौती के हो भने केही भ्युज लाइक्सहरूकै धरातलमा राजनीतिक यात्रा सोचेको छौ भने त्यतिले पुग्दैन है। अब चुनौती त अब जब जिम्मेवारीमा आउनुभयो अब पोस्टहरूले मात्र पुग्दैन, अब स्कोर पनि चाहिन्छ होइन, तपाईँले परिणाम पनि देखाउनुपर्छ। त्यसैले गर्दा उहाँहरूलाई नै पनि चुनौती हो होइन। त्यसमा हामी उहाँहरूको केही स्ट्रेन्थ छ, हाम्रो केही स्ट्रेन्थ छ, दुवैले एकअर्कालाई कम्प्लिमेन्ट गर्ने हो। हामीलाई रवि दाईले भन्नुहुन्छ होइन, कोहीसँग मास हुन्छ कोहीसँग क्लास हुन्छ होइन, तर त्यो दुइटै एक ठाउँमा आउँदै गर्दा त्यो भविष्य हुन्छ होइन।
तपाईँहरूसँग छ
त्यसले योजना र परिणाममुखी योजनाहरू ल्याउँछ, दुइटै भयो।
मास र क्लास दुवै छ तपाईँहरूसँग।
अब डेलिभर गर्ने।
तपाईँ रास्वपाको प्रवक्ता पनि, र धेरैले अहिले के चियो चर्चा गरिरहेछन् भने यो सरकार जेनजी सरकार, अब जेनजीको भन्ने या रास्वपाको भन्ने?
यसलाई चाहिँ जेनजीको विद्रोहले सृजना गरेको एउटा चुनावी सरकार भनौँ। जेनजीको विद्रोहले सृजना गरेको, सङ्गठित गरेको, स्थापित गरेको एउटा चुनावी सरकार हो यो होइन।
तर तपाईँको उपसभापति हुनुहुन्छ त्यहाँ।
यसमा चाहिँ म यहीँ तपाईँहरूकै माध्यमबाट मेरो उपसभापतिज्यू होइन कुलमानजीलाई पनि अनुरोध गर्छु कि अब मन्त्रालय छोडेर अब चुनावी मैदानमा आउँदै गर्दाखेरि त्यो राम्रो देखिन्छ, त्यो आउँदाखेरि राम्रो हुन्छ। बब्लुजी पनि हाम्रो पार्टी सङ्गठनमा आइसक्नुभयो, जगदीशजीको पनि इच्छा छ राजनीतिक यात्रालाई निरन्तरता दिने। त्यसैले गर्दाखेरि प्रोफेसनल व्यक्तिहरूले सम्हाल्नुहुन्छ, हामी सक्रिय चुनावी मैदानमै अभियानमा आउँदै गर्दा राम्रो हुन्छ।
वैचारिक मतभेद छ, यसले पनि फुटको सङ्घारमा पुग्दैछ रास्वपा झनै भन्ने चर्चा छ।
फेरि तपाईँहरू यो मैले यही उत्तर, म त यो त सुन्नै चाहन्न। 35 वर्ष होइन हो, यो प्रश्नको उत्तर हाम्रा व्यवहारले दिने हुन्।
धेरैभन्दा धेरै सुनिने प्रश्न यही भयो क्या अहिले रास्वपामा।
हाम्रा व्यवहारहरू पदका लागि र पदका लागि मरिहत्ते गर्ने स्वभावको राष्ट्रिय स्वतन्त्र पार्टीमा कोही पनि छैन। यसका लागि त्याग के हो पार्टी सभापतिले देखाइसक्नु भएको छ।
हामी नै त्यहाँ रहेका साथीहरू पनि आज कसले चाहिँ पदका लागि मरिहत्ते गरेर देख्नुभयो त नि। हामी 5जना त जलेश्वर बैठकबाट बल्ल केन्द्रीय सदस्य बने हो। डाक्टर स्वर्णिम वाग्ले निर्वाचित भएर आएको 6 महिना पछाडि उपसभापति बन्नुभएको हो। भनेको हाम्रो टिममा पदका लागि मरिहत्ते गर्ने कोही पनि छैनौँ। यसलाई यो कुइनो ठोकाठोक गर्ने खालको विषय नबनाइदिनु होला।
के अरे भेटा नेताहरू एकै ठाउँ रहन सक्दैनन् भन्ने त छ नि त, फेरि प्राकृतिक पनि हो त्यो कुराहरू।
र होइन, र यस्तो क्या रहेर देखाउनु पर्ने हाम्रो व्यवहार हो र हाम्रो जिम्मेवारी हो। पर्खिनुहोस् न, कुर्नुहोस् न, कुर्नुहोस्।
हरिजी, बालेन शाहको तर्फबाट हजुर।
यो केन्द्रीय सदस्यहरू र समानुपातिकको सूची देखेर तपाईँहरूका जमिनी कार्यकर्ता धेरै खुसी देखिएका छैनन्, बेखुस छन्।
अलि होइन, पक्का यसको मैले अहिले मिडियाका साथीहरूलाई अहिले पनि मैले एन्सर गरिसकेँ। समायोजन प्रक्रियामा हुँदै गर्दा अहोरात्र खट्ने साथीहरूले त्याग देखाउनु भएको छ भन्नुपर्छ। अब यसलाई एउटा त्याग देखाउनु भएको छ,
त्यो त्याग हो कि निर्यता हो?
त्यसलाई पत्रकारको भाषा।
तपाईँको सभापतिको विरुद्ध बोल्ने हिम्मतै छैन, आँटै छैन, त्यो तागतै राख्नुहुन्न।
अब तपाईँले फेरि त्यो अलि अर्का अर्कैतिर लैजानु भयो। तितो छैन, तितो छैन,
अब तपाईँलाई लाग्ने गुलियो त हामीले कहाँ बोल्नु मिल्यो होला?
मिल्दैन होला।
सिधा भन्नुहोस् न, त्याग हो कि निर्यता हो?
बनाउने चरणमा त्याग हो, त्याग हो।
सिधा भन्नुहोस् त। आजको दिनमा रवि लामिछानेको विकल्प राजसभामा छँदै छैन।
अनि अहिलेलाई तपाईँलाई यो प्रश्नको लागि मलाई केही छैन। तपाईँको प्रश्नमा विकल्प चाहिया किन छ?
किन मेरो प्रश्न के हो भने तपाईँहरू सभापतिका विरुद्ध काहीँ कतै केही बोल्नै सक्नुहुन्न, उहाँले जे पास गर्नुहुन्छ ताली बजाउने नै हो तपाईँहरूको काम।
विकल्प कसलाई चाहिएको छ? अनि केन्द्रीय कमिटीमा हामीले छलफल चलाएको छैनौँ र केन्द्रीय कमिटी बस्दैन, सचिवालय बस्दैन।
तपाईँको पार्टीको केन्द्रीय सदस्य त वार्डको त्यो सदस्य पनि नजित्नेहरूलाई तपाईँले केन्द्रीय सदस्य बनाउनु भएको छ क्या हरि ढकालज्यू?
ए चुनाव आउँदैछ, हेर्नु होला त्यो चुनावको परिणाममा।
भनेपछि तपाईँहरूको एकताको रसायन यहाँ नेपालको होइन भनेर भन्दैछन्, रसायन यहाँको होइन अरे तपाईँहरूको।
त्यो भन्नेहरूलाई नि सोध्नु होला, म चाहिँ जान्दिनँ हजुर। यस्ता
होइन, रसायनको बारेमा त अलिक।
यो कहिले बोल्ने हो क्या तपाईँहरू?
रसायन कुन हो सुन्नु न, जर्दी मिलाउन जान्नेले रसायनका कुरा नगरून्,
कहिले बोल्ने हो? किन यति निर्यता क्या तपाईँहरूमा?
केमिस्ट्री सिकाइदिनु पर्यो मान्यज्यू।
जर्दीका कुरा गर्नेहरूले रसायनका कुरा नगरून्।
माहौल तातिरहेको छ। अब यो तातिएको माहौल सेलाउनु हुँदैन। अब यो चुनावसम्म जसरी हुन्छ यो माहौल सेलाउन दिन हुँदैन र यसलाई सबैले ऊर्जाले भरेर अब यसपालिको चुनावमा चाहिँ सबैजनाले जति पनि रगत बगेको छ यो रगतलाई न्याय दिनुपर्छ।
माहौल छ रासोपाको,
माहौल छ र माहौल हुनुपर्छ। यो हामीले भन्दा पनि सबैजनाले, एकजनाले भनेर हुने होइन, सबैजनाले चाहिँ यो यसपालि कसलाई पुर्याउने र कसलाई नपुर्याउने यो हामीले छनौट गर्ने भन्दा पनि आम सर्वसाधारण जनता सबैजनाले छनौट गर्ने।
सिराहा निर्वाचन क्षेत्र नम्बर 2 हो। योभन्दा अगाडि पनि म त्यहीँबाट प्रतिनिधि सभाको चुनाव लडेको हो। योपल्ट म त्यहीँबाट सिराहा क्षेत्र नम्बर 2बाट चुनाव लड्दैछु।
तयारी व्याप्त छ।
व्यापक तयारी छ, देशभरि तयारी छ, सिराहामा मात्रै होइन।
रासोपाको माहौल छ त मधेसमा?
रासोपाको माहौल देश उज्यालो बनाउनको लागि देशभरि माहौल छ।
मधेसमा अलिक कमजोर छ भन्छन्,
मधेसमा कमजोर छैन। मधेसको छोरा एउटा प्रधानमन्त्री बन्दैछ, तराईको छोरा एउटा प्रधानमन्त्री बन्दैछ। यो देशको लागि सुखद परिस्थिति।
भनेको बालेन शाहलाई इङ्कित गर्दै हुनुहुन्छ तपाईँले।
बालेन शाहले देशको नेतृत्व गर्दै हुनुहुन्छ। उहाँले महानगरपालिकाको नेतृत्व गरेर एउटा सफल कार्यकाल पुरा गरेर अब देशको नेतृत्व गर्नको लागि उहाँ तयार हुनुपर्छ। यो देश र नेपाली जनताले सहयोग गर्नुपर्छ उहाँलाई।
तपाईँलाई लाग्छ शिवजी बालेन शाह पक्का पक्की देशको प्रधानमन्त्री बन्नु नै हुन्छ, रासोपाले बहुमत ल्याउँछ नै भनेर लाग्छ तपाईँलाई?
होइन, यो आम नेपाली जनताले भनिरहेको छ, यो रास्वपा पार्टीको सदस्यहरूले मात्रै होइन, आम 3 करोड नेपालीले के भनिरहेको छ भने अबको लडाइँ भ्रष्टाचारी र भ्रष्टाचारीको विरुद्धमा उभिरहेको साथीहरूको बिचमा हुनेछ। अबको लडाइँ कुशासन र सुशासन चाहनेहरूको बिचमा हुन्छ। त्यही भएर हामीले के भनिरहेको छौँ भने जसले यो देशको भ्रष्टाचार अन्त गर्न चाहन्छ, जसले सुशासन कायम गर्न चाहन्छ, जसले यो देशलाई समृद्ध देख्न चाहन्छ, जसले यो देश बनोस् भनेर सपना देख्न चाहन्छ, त्यो साथीहरूले चाहिँ यो पल्टको आफ्नो मत परिवर्तन गरेर बालेन शाहलाई प्रधानमन्त्री बनाउनुहुन्छ।
कति मत कति चाहिँ नि सिट आउला जस्तो लाग्छ रासोपाको?
होइन, हामीले 2/3 सिट जित्न जाँदैछौँ।
पक्का?
हामीले संविधान संशोधन गर्नको लागि 2/3 सिट चाहिएको छ। हामीले 2/3 टार्गेट राखेर हामी चुनावमा होमिँदैछौँ।
तर यो त अलिकति एज्युम्सन नै बढी भयो भन्दैछन्।
होइन, बढी त हामीले त भनिरहेछौँ, हामीले भन्दा पनि नेपाली जनताले तपाईँहरूलाई मत दिन्छु, 3 करोड नेपाली जनताले तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरू देशको नेतृत्व गर्नुहोस् भनिरहेको, हामीले भनेको होइन, यो नेपाली जनताले भनिरहेको।
रासोपामा लगभग सम्पूर्ण चर्चित अनुहार आइसकेका छन्, एक्का दुक्का छोडेर। अब द्वितीय पक्का हो त? सम्भावना छ? के देख्नुहुन्छ ल भन्नुहोस्।
हामीले प्रधानमन्त्री नै घोषणा गरेर चुनावमा जाने निर्णय गरिसकेका छौँ र नेपाली आम जनताले, किनभने हामी पार्टीका सदस्यहरूले होइन, नेपाली जनताले परिवर्तन चाहेको छ। परिवर्तनको निम्ति नेपाली जनता आतुर हुनुहुन्छ मत हाल्नको निम्ति। आसन्न चुनावमा हामी जो विगतका पुराना दलहरूबाट पटक पटक के अरे ठगिए, विश्वासघात पुराना दलबाट पाए, उनीहरूलाई सजाय दिनको निम्ति नेपाली जनता आतुर हुनुहुन्छ। त्यसकारण अहिलेको जुन परिस्थिति बनेको छ, समग्र तपाईँको नेपाली जनताले चाहेको परिवर्तनको निम्ति मलाई लाग्छ 2/3बाट चाहिँ हामी 2/3को सिट ल्याएर सदनमा संसदमा प्रवेश गर्दैछौँ। र हामीले त अब हाम्रो उपसभापति स्वर्णिम वाग्लेज्यूले पोखरा कार्यक्रममा हामी 151 जित्छौँ भनेर घोषणा नै गरिसक्नु भएको छ। र अहिलेको जुन खालको परिस्थिति देखिरहेको छ, आम नेपाली जनतामा राष्ट्रिय स्वतन्त्र पार्टीको आशा भरोसा जुन खालको देखिरहेको छ, यसले पक्कै पनि 2/3को नजिकमा राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्ने कुरा यहाँको यो मिडियाहरूबाट पनि म जानकारी गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।